म तपाईँको छोरासँग बिहे गरेर आएको हुँ। तपाईँको गोबर सोर्न र खेत खन्न आएकी होइन।
छोरोलाई भनौँ भने आफैले हेरेर भित्रको बुहारी भन्ने मिलेन। बुहारीलाई बोलायो ठाडै छोप्न आउँछे, के गर्नु? बुहारी, ए बुहारी, सावित्री,
होइन कति बुहारी बुहारी भनेर चिच्याइरहनु भएको एक साथै। यसो कपडा केही लगा भनेको बुहारीको बुहारी, यो घरमा म बिना केही चल्दैन।
लौ न, कति गाह्रो भयो, गाह्रो भयो साह्रै। लौ न, यो हामी गरिबलाई नै यस्तो हुँदो रहेछ, सबै दुःख व्यथा बिमारी जम्मै।
खाजा खाने हो।
ए बुहारी, एक गिलास पानी, तातो पानी तताएर ल्याउ न है। के गर्छौ त नि बुढा, साह्रै गाह्रो भयो।
आइज छोरा।
ए बुहारी, ल न, हिजो छोराले पैसा पठाएको छ भन्थ्यो, लौ न मेडिकलबाट औषधि ल्याइदेऊ, साह्रै भयो।
बुढा बा अब मर्ने बेलामा के को दबाई खानुहुन्छ? म भ्याउँदिनँ। यो गाउँको धुलो र धुवाँ गोबरको गन्धले मेरो अनुहारको चमकै उडिसक्यो। म सहर जान लागेकी छोरालाई बोर्डिङ पढाउन।
ए पापिनी, हामीलाई यस्तो बिजोग बनाएर कहाँ जाँदैछेस्? मेरो बुढा यहाँ बिरामी छन्, छोरो बाहिर 50 डिग्रीको घाममा रगत उमालेर काम गर्दैछ, यही बाउको लागि होइन? त चाहिँ हामीलाई बिजोग बनाएर त कहाँ हिँड्न लागेकी?
सासु आमा, म तपाईँको छोरासँग बिहे गरेर आएको हुँ। तपाईँको गोबर सोर्न र खेत खन्न आएकी होइन। तपाईँहरू आफ्नो सुर गर्नुहोस्, म आफ्नो सुर गर्छु।
मलाई चक्लेट दिनु न।
हुन्छ छोरा, बजार गएर अहिले पिज्जा खान पर्छ है। चक्लेट मात्रै कहाँ हो र, मम्मीले पिज्जा किनिदिन्छु नि छोरालाई। हस् आइज छोरा जाऊँ। अघि जुत्ता ला भनेको मानिनस्, ए चप्पल लगा।
यो नाति त मैले जान दिन्न, यो मेरो मुटुको टुक्रा,
कहाँ त्यसो भनेर हुन्छ?
मेरो छोरोको रगत कहाँ जान दिन्छु म?
यसको भविष्य छैन, यसको भविष्य बनाउन परेन।
त जसुकै जान्छस् जा, जान दिन्न मैले,
तपाईँले जस्तो छोरालाई नपढाएर खाडी पठाए जस्तो मैले पनि यसलाई त्यही गर्ने। यसलाई त बजार लगेर पढाएर यसको भविष्य उज्जवल बनाउनु छ। छोड्नुहोस्, छोडिदिनुहोस्,
पर्दैन, मैले यसलाई जानै दिन्न।
छोडिदिनुहोस्। क्या यस्तो घमण्ड नगर्नुहोस्, किन घमण्ड गरिरहनु भएको छ र?
यो मेरो छोरोको रगत हो, म जान दिन्न। यो मेरो मुटुको टुक्रालाई म कहाँ जान दिन्छु? बुढा त्यस्तो बिरामी छन्, यो मेरो भुल्ने बाटो पनि छ, हुँदैन।
मेरो पनि भविष्य छ, यसको पनि भविष्य छ। यसरी भविष्य बिगारेर नखोज्नु। तपाईँहरूको त भविष्य जे भयो भयो, यसको भविष्यको लागि सोच्नु परेन। ल छोडिदिनुहोस् मिन बाबु, आइज।
छोरो कहाँ छ कहाँ छ, बुढा बिरामी छन्, भएको एउटा नाति पनि लिएर गई, कति निष्ठुरी रहेछ। अब कसरी हेर्ने हो बुढालाई? पापिनी रहेछ त्यो, साह्रै पापिनी रहेछ। बुढा एउटा भुल्ने बाटो थियो, त्यो नाति केटो पनि लिएर गई। एउटा अनुहार मात्रै गोरो हो, त्यसको मन त कालो रहेछ। छोरो बाहिर विदेशमा के गर्दै होला? तपाईँ यस्तो हुनुहुन्छ, भुल्ने बाटो थियो, लौ न।
लास्टै थाकियो, खाना खाने टाइम पनि भयो, के गर्नु?
आफूसँग त्यही खाजा खाने पैसा पनि छैन। सबै जति कमाए त्यति घरतिर त बुढीलाई पठाउँदै ठिक छ। उफ, एकछिन आराम त गर्नु पर्यो।
तपाईँहरू आफ्नो सुर गर्नुहोस्, म आफ्नो सुर गर्छु। आइज छोरा जाऊ।
ओहो, मैले कति नराम्रो सपना देखेँ। होइन, मेरो घरमा के विपत्ति आइलाएको हो? कतै यो मेरो सपना विपनामा परिणत हुने त होइन। हे भगवान, यस्तो नहोस् प्रभु, सपना सपनै होस्।
हान। 4 नम्बर अगाडि नै हके हान्न।
देश चल्छ राम जाने कस्तो अचम्मको योग
सावित्री हेर, तिमीलाई मनपर्ने गीत आयो त।
भयो। कन्त बिजोग, कन्त बिजोग
टिकटकमा सबै तिमीलाई मनपर्ने गीत आउँछ त।
भयो, कन्त बिजोग, कन्त बिजोग।
सावित्री
रामे अलि यता आउनु न, कस्तो कुना कोचेर बस्नुभएको के?
के गर्नु ल भन।
हेर्नु न म कति देखिएकी छु।
आमामा स्वर्ग कि परी हो।
भयो भयो, धेरै नफुर्काउनु।
आहा, के फुर्काउनु पर्छ र मैले? राम्रीलाई राम्री भने केही छैन। ल भन, कुनमा बनाउने टिकटक? ल्याऊ।
यो भिडियो बनाइदिनु, क्याप्सन लेखिदिनु,
अँ, के लेखिदिने भन त?
सिङ्गल मदरको सहरमा एक्लो सङ्घर्ष।
ओहो कति खतरा वा। ल ल्याऊ,
हान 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 हान।
ल ल्याऊ।
बाहिर बाहिर भित्र भित्रै रोदन, हाँसो भित्र लुकेको छ ऋणको ठुलो भारी।
ल ल यो लिनु। सावित्री हेर, होइन हर्के दाईको खाडीको सङ्घर्षले त्यो 25,000को ब्याग यो प्रोम्याक्स चलाएर मसँग यसरी हिँड्दाखेरि अनि तपाईँका गाउँलेले कुरा काट्दैनन् त?
गाउँलेले कुरा काटे काटिरहन्, त्यो गाउँलेले कुरा काटेर मेरो पेट भरिने होइन के अरे? हर्कले महिनाको जम्मा 50,000 पठाउँछ, छोराको स्कुलको फी र मेरो ब्युटी पार्लर, यो फ्लाइटको रेन्ट र तपाईँको बाइकमा ठिकै त हुन्छ नि।
ओए हान्न हान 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 हान। हे यो नेट पनि कस्तो स्लो छ, अड्किएको अड्किएको गर्छ। मम्मी मलाई 5000 दिनु न, गेममा टपअप हान्ने।
ए रामे, हिजो हर्कले पठाएको पैसा तपाईँसँग 5,000 छ होइन?
छ हो।
दिनु त बाबुलाई, बाबुको दिल दुखाउन भएन के।
ल ल ल ल बाबु भयो नि त।
अझै पाए हुन्थ्यो नि।
ओहो नि
तरकारी किनेर लिएर आउनु जानु भरे तरकारी पकाउनु परेन?
पऱ्यो पऱ्यो, के ल्याउनु ल भन?
ल जे लिएर आउने लिएर आउने, यो तरकारी पकाउनु।
मासु ल्याऊ, मासु नै ल्याएँ है त।
ल हुन्छ जानु, लिएर आउनु। ल।
ल।
अनि नेट पनि हाल्नुहुन्न, लास्ट स्लो चलिरह। यस्तो नेटले हुँदै हुँदैन, मलाई गेमिङ नेट चाहिन्छ।
ओहो, भ्रमनाथ प्रिन्सिपल सर नमस्ते।
नमस्ते नमस्ते।
अनि भ्रमनाथ प्रिन्सिपलज्यू, बोर्डिङको व्यापार त एकदम राम्रो छ। गाउँबाट सहर पसेका मुर्गाहरूले त जति पनि पैसा दिन्छ, हाम्रो भाग पनि यसो कमिसन हुन्न र?
सुन हनुमान, शिक्षा हाम्रो सेवा होइन, हाम्रो त मेवा हो। गरिबहरू विदेश गएर पसिना बगाउँछन्, तिनका श्रीमती तिनीहरूले छोराछोरी बोर्डिङमै पढाउँछन्, हामीलाई त फाइदै फाइदा। अनि हनुमान,
हजुर।
तैँले बोर्डिङमा कति मान्छे ल्याइस् र कमिसन माग्दैछस्?
ओहो भरमनाथज्यू नमस्कार हजुर।
नमस्कार नमस्कार।
होइन यो हनुमान त आज मलाई जितेर ओभरट्याक पो गरेछ त हजुर। अनि तपाईँहरूको कुरा कि अगाडि त्यहाँ रोडबाट सुन्दै थिएँ, आजकल त यो मोबाइलको रिचार्ज र तपाईँहरूको शिक्षा बोर्डिङको त्यो शिक्षाको व्यापार त एउटै भयो त भरमनाथज्यू, होइन र?
त्यही त, जति धेरै पैसा हाल्यो त्यति धेरै डाटा आउँछ, पैसा सकियो पढाइ रोकियो, होइन त हजुर?
हो त हनुमाने।
सुन चतुरे, अनि हनुमान तँ लिएर त डायरी कति उभिएर बसेको, कुर्सी ल्याएर बस्छ
म भनेपछि त सरकारी स्कुलमा जानु पर्यो।
पर्यो।
अनि काठ कतिको कुरा गरौँ?
तेरिका त्यो 1 लाखै दिन्छ भनेर भन्दै जा।
ल ल हस् त, ल त गरी खाने भएछ है, म चाहिँ गएँ।
ल
ल ल हस् ल।
ल ल, यसले चाहिँ गर्ला जस्तो छ यार हनुमानले।
Bye bye. तेरिका तपाईँ, मैले नगरेको काम त्यसले गर्छ भने।
ए ल ल ल, ठिकै छ, ल ल ल, जसले गरे नि मलाई नै फाइदा हो।
ओहो सर नमस्कार।
नमस्कार नमस्कार।
सरलाई नै खोज्दै आएको म त, यहीँ पो हुनुहुँदो रहेछ त हजुर त।
ए हो र, के काम थियो?
किन हुन्थ्यो र सर, अब यी नयाँ शैक्षिक सत्र सुरु भइसक्यो, तपाईँको एउटा बच्चा छ नि त, कुन स्कुलमा पढ्छ सर? म त त्यही बुझ्न पो आएको त।
ए मेरो बच्चा त यही स्कुलमा पढ्छ नि।
हेत्तेरिका सर, तपाईँले कहाँ यो स्कुलमा पढाउने त नि बच्चा बच्ची? अब तपाईँ त केही न केही सरकारी जागिर खाएको मान्छे, धनी हुनुहुन्छ। यो सरकारी स्कुल भनेको नि सर गरिबको हो क्या। तपाईँको बच्चाले यहाँ पढ्ने होइन, बरु उता नि हाम्रो त्यो भरमनाथ प्रिन्सिपल उसले तपाईँलाई केही पर्सेन्ट कमिसन पनि दिन्छ अरे के सर। त्यही भएर तपाईँको बच्चा उसैको बोर्डिङमा भर्ना गर्नुपर्छ है सर।
ए हो र, कमिसन पाइन्छ? मेरो छोरी के, म दुई चारवटा विद्यार्थी लिएर जान्छु नि।
ल सर, म चाहिँ खुसी भएँ। अब गएर यो शुभ समाचार नि म भरमनाथलाई भनिहाल्छु नि सर। तपाईँ दुई चारवटा होइन, लगभग 10वटा लिएर आउनु सर। 1 लाख रुपियाँको मुरी त टेबल मुनिबाट दिने भनेको छ भरमनाथले।
ए ल हुन्छ हुन्छ, तपाईँ ढुक्क हुनुहोस्।
ल सर, हस् है, शुभकामना।
ल ल ल, हस् हस्।
ल ल सर, नमस्कार। हस् ल।
यो 40 डिग्रीको घाममा यो विदेशमा यस्तो सिमेन्टी बोक्ने काम गरिरहेको छु।
अरे भाई, क्यों काम छोड़ रहे हो? काम करो, सही से ढंग से काम करो, नाले फिर पैसा फिर तो कोई मिलता ना फिर।
काम करते रहा हूँ, आप नहीं देखा?
कहाँ काम कर रहे हैं, देख रहे हैं, बैठे हो।
नहीं, सवेरे से अभी तक इतना ज्यादा काम किया।
कहाँ ये इतना काम अगर करो तो कहाँ ठेकेदार को गाला मिलेगा?
बहुत काम किया मालिक साहब, आप काम देखो।
ठीक है, तो इसके बाद अब ढंग से काम करो, उसके बाद ठीक है।
साला आफूले कमाएको पैसा यति सबै घरमा बुढीलाई पठाइदियो, अहिले आफूसँग यही खाजा खाने पैसा पनि छैन। अर्काले खाएको टुलु टुलु हेरेर बस्नु परिरहेछ। धिक्कार छ मेरो जिन्दगी। सावित्री, हेलो।
हेलो, मलाई 1 लाख रुपियाँ हालिदिनु त तुरुन्तै।
सावित्री सन्चो छौ? अस्ति भर्खर पठाएको पैसा 50,000 के भयो?
अस्ति भर्खर पठाइदिएको भन्नुहुन्छ, यता तिर्दा उता तिर्दा के पैसा बसिराख र यहाँ?
सर्दैन टेबलमा तोक लाग्दैन यहाँ, भोलि आउनु भन्ने थेगो सुनिन्छ जहाँ तहाँ। चिनजान भए हस हजुर नत्र हप्की दप्की, सेवाग्राहीलाई ननमै सुत्छन् मारेर एक झप्की। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, छि कस्तो कन्त बिजोग, कन्त बिजोग, कन्त बिजोग, कन्त बिजोग। चुनाव आउँदा नेताजी रुँदा रुँदै हँसाउने, हाँस्दा हाँस्दै रुवाउने, हाम्रो कथा व्यथा। ए हेज कन्त